नमस्कार मित्रहरू, आजको भिडियोमा यहाँहरू समक्ष हाम्रो वास्तविक भविष्य कसरी बन्छ अनि हामी आलोचना गर्ने मानिसहरूको पछाडि किन लाग्छौँ र किन लाग्नु हुँदैन भन्ने विषयमा कुराकानी गर्न गइरहेको छु। मित्रहरू, अहिलेको हाम्रो समाजमा कसैले कसैको कामप्रति आलोचना गर्दैन यो भन्नै सकिँदैन। चाहे ठुलो मानिस होस् चाहे सानो मानिस होस्, आलोचना गर्ने मानिसको लेभल आफ्नो आफ्नो ठाउँमा बराबर छ। मित्रहरू, आलोचना कसैले गर्यो, तपाईलाई लडाउन खोज्यो, तपाईलाई अगाडि बढ्न दिएन, रोकावट गर्यो, मित्रहरू यस्तो ठाउँमा त्यो रोकावट गर्ने मानिसको पछाडि लाग्ने कि हामीले आफ्नो बाटो समातेर अगाडि बढ्ने? मित्रहरू, आजको समयमा आलोचनाको पछि लाग्नु कि आफ्नो बाटो समातेर हिँड्नु, यसको उत्तर भनेको हामीले बालेन शाहबाट पाउन सक्छौँ। मित्रहरू, अहिलेको परिस्थितिमा सिङ्गो पार्टीले नै र देशको सबैभन्दा ठुलो शक्ति र संयन्त्रले नै यी बालेन शाहहरूको आलोचना गरिरहेका छन्। तर मित्रहरू, बालेन शाहले कहिल्यै फर्केर त्यो पार्टीसँग विवाद गरेको तपाईँले देख्नु भएको छ? चाहे कुनै पनि नेता होस्, त्यो आलोचना गर्ने व्यक्ति चाहे ठुलो पोस्टको होस् चाहे सानो पोस्टको होस्, कहिल्यै पनि बालेन शाहले आलोचना गरेको हामीले देखिँदैन। वाइ मित्रहरू? किनकि उनलाई स्पष्ट थाहा छ, कसैसँग लडेर उसलाई जित्नुभन्दा ऊबाट अलगै भएर ठुलो काम गरेपछि नै उसको सफलता, उनको लक्ष्य छ। मित्रहरू, एउटा भनाइ छ कि कहिल्यै पनि सुँडसँग झगडा नगर्नुहोस्। सुँडसँग झगडा गर्नुभयो भने सुँडले रमाइलो मानेको हुन्छ, तपाईँ फोहोरी हुनुहुन्छ। मित्रहरू, बालेन शाहलाई यो थाहा छ। त्यसैले तपाईँ हामीले पनि आफ्नो वरिपरि कसैले आलोचना गर्यो भने तिनीहरूसँग लडेर फाइदा छैन, हामीले आफ्नो बाटो खोजेर अगाडि बढ्नुपर्छ। मित्रहरू, कसैले गरेको आलोचनामा उसको पछाडि नलाग्नुको कारण अर्को यो छ कि लक्ष्य हुनुपर्छ। मित्रहरू, लक्ष्य छैन भने तपाईँ आलोचनाको जालबाट कहिले पनि बाहिर निस्किन सक्नुहुन्न। त्यसैले तपाईँले कसैले आलोचना गर्यो त्यसलाई दुई चारजना लगाएर तला पार्नुभन्दा आफ्नो लक्ष्य बनाउनतिर लाग्नुहोस्, आफूलाई त्यो लक्ष्यतिर केन्द्रित गर्न लगाउनुहोस्, आफूलाई त्यो लक्ष्यमा चाहिने स्किल के हो त्यसलाई डेभलप गर्न लगाउनुहोस्। कहिले पनि आलोचनाको पछाडि नलाग्नुहोस्। हामीले बालेन शाहलाई अहिलेका विभिन्न अरू दलका शीर्ष नेताहरूलाई हेर्न सक्छौँ कि आलोचना उनीहरूको जीवनमा छ, भइरहन्छ। मित्रहरू, आलोचना हामी सामान्य मानिसहरूलाई मात्रै होइन, अघि मैले भनिहालेँ, आलोचना गर्ने आफ्नै लेभल हुन्छ नि। यो धरतीमा आएका गौतम बुद्ध जस्ता महान शान्तिका प्रतीकलाई पनि आलोचना गरेका थिए। कसले गरेका थिए? उनकै भाइ देवदत्तले गरेका थिए। हाम्रो देशमा, हाम्रो राज्यमा धर्मगुरु बनेका शास्त्रका ज्ञाताहरूले बुद्धलाई सिद्धाउने कोसिस गरिरहेका थिए। आलोचना यो धरतीमा युगौं युग पहिला पनि थियो र अबका युगौं युग पछि पनि भइरहन्छ मित्रहरू। त्यसै गरी आलोचना भगवान श्रीकृष्णको पनि थियो। कृष्णको आलोचना गर्ने असुरी स्वभावका विभिन्न व्यक्तिहरू थिए, जस्तै दुर्योधन थिए, जस्तै जरासन्ध थिए, त्यसै गरी हस्तिनापुरका राजा धृतराष्ट्र थिए। मित्रहरू, आलोचना कहिल्यै पनि समाप्त हुँदैन। तपाईँ आलोचनाको पछि नलाग्नुहोस्। एउटा हात्तीबाट हामीले आलोचनाको पछाडि लाग्नुहुन्न भन्ने स्पष्ट सिक्न सक्छौँ कि मित्रहरू, तपाईँले देख्नु भएको होला, एउटा हात्ती आफ्नो गतिमा निरन्तर अगाडि बढिरहेको छ। त्यो निरन्तर अगाडि बढेको हात्तीको पछाडि कति धेरै कुकुरहरू भुकिरहेका हुन्छन्। मित्रहरू, हात्तीको विशेषता त्यही हो कि उसले कहिल्यै पनि त्यो पछाडि भुकेको कुकुरलाई फर्केर हेर्दैन, ऊ निरन्तर आफ्नो यात्रामा अगाडि बढिरहन्छ। मित्रहरू, त्यो हात्तीलाई थाहा छ म यो पछाडि फर्केर भुक्नु हुँदैन किनकि मेरो लक्ष्य छ। मित्रहरू, अझ इम्पोर्टेन्ट कुरा यो हो कि ती नामर्दा कुकुरहरू कहिल्यै पनि हात्तीको अगाडि आएर भुक्न सक्दैन, पछाडि सधैँ भुकिरहन्छन्। त्यसैले मित्रहरू, आलोचना यो धरतीमा छ, थियो र रहिरहन्छ। कहिले पनि आलोचनालाई समाधान गरेर आफ्नो बाटो बनाउँछु भनेर नलाग्नुहोस्, तपाईँ आफ्नो बाटो लाग्न सुरु गर्नुहोस्। मित्रहरू, त्यसरी नै फ्युचर के हो?
फ्युचर भनेको अहिले आलोचनामा नफसिकन आफ्नो लक्ष्य बनाएर त्यो गोलमा काम गर्नु नै भविष्य हो। मित्रहरू, तपाईले आज विभिन्न फिल्डमा दिग्गज स्थानमा पुगेका व्यक्तिहरू देख्नु भएको छ। जस्तै तपाईले सिनेमा को फिल्ममा हेर्नुहोस्, राजेश हमाल, भुवन केसी, त्यसै गरी पल्साहरू कहाँ थिए, पशुपति शर्माहरू कहाँ थिए, प्रकाश सपुत कहाँ थिए मित्रहरू, त्यसरी नै विनोद चौधरीहरू कहाँ थिए, सन्दुक रोहित कहाँ थिए। उनीहरूको जीवन पनि त एउटा फिल्ममा सुरुको पहिलो सिँढीमा त थियो, मतलब पहिलो कदममा थियो। तर मित्रहरू, पहिलो कदमलाई नै हामीले स्पष्टसँग र भविष्यमा जाने सही दिशातिर काम गर्न सक्यौँ भने हाम्रो फ्युचर पनि त्यहीबाट बढ्छ। मैले यहाँ भन्न खोजेको के हो भने आलोचनालाई छोडेर तपाईँ आफ्नो लक्ष्यतिर केन्द्रित हुनुहोस्। यसैले हाम्रो जीवनलाई उच्च स्थानमा पुर्याउँछ र सही कदम यसैले हामीलाई दिन सक्छ। मित्रहरू, यहाँलाई यो छोटो मिठो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै भिडियो अर्को लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा हुन चाहन्छु। Thank you very much. नमस्ते।